नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामीले एउटा प्रेम कथालाई लिएर आएका छौँ, जुन कथा माओवादी युद्धकालको समयमा लेखिएको कथा हो। माओवादी युद्धले गर्दा छुटेको एउटा प्रेम कथा, जसलाई हामी आज साबर गर्दैछौँ lightnepal.com बाट। जब कसैसँगको गहिरो प्यारमा चुलुम्म डुबिन्छ नि, अनि संसार जितेको आभास हुँदो रहेछ। हो, म पनि पारुको मायामा यसरी डुबेको थिएँ। उनको त्यो मधुर बोलीले मलाई उनीतर्फ खिचेको धेरै भएको थिएन। स्कुल लेभलको पढाइ सकेर म कलेज जोइन भएको थिएँ। संयोग भनौँ या के भनौँ खै, कलेजको पहिलो दिन, त्यही दिनमा उनीसँग परिचय भएको थियो। त्यही दिनदेखि म र उनी एक असल साथी बनेका थियौँ। कहिलेकाहीँ हामी कफी सपमा जान्थ्यौँ त कहिले पार्कमा जान्थ्यौँ। असल साथीबाट हामीलाई प्रेमी प्रेमिका बन्न समय नै लागेन। उमेर नै त्यस्तै भएर होला विपरीत लिङ्गप्रतिको आकर्षण। समयको यो बहाव कति चाँडै बहँदो रहेछ, कति छिट्टै बितेको हो समय। सायद मायाभन्दा ठुलो केही छैन जस्तो लाग्ने ती पलहरूमा रमाइरहन मन लाग्ने ती समयहरू अनि ती एकान्त ठाउँहरू। हाम्रो प्रेम यसरी झाङ्निँदै थियो, तर हामीले हाम्रो भविष्य भुलेका थिएनौँ। पढाइ पनि निरन्तर चलिरहेको थियो। हामीले कक्षा 12 को परीक्षा दिएर बसेका थियौँ। हाम्रो मायाको सुवास अलिअलि हावामा मिसिँदै पारुको घरसम्म पुगेछ। पारुलाई घरमा धेरै गाली गर्नुभएछ। हाम्रो मायाको बाधक थियो मेरो जात। म सानो जात, अझ स्पष्ट भनौँ भने कथित ब्राह्मणहरूबाट हेपिएको म सानो जात, मैले छोएको पानी कसैलाई नचल्ने हो। म दमाईको छोरो, पुर्खाले ललाटमा दलितको ट्याग झुन्डाइदिएको छ। वा परापूर्वकालदेखि चलेको रित मैले सिएको लुगा लगाउन हुने, तर मैले छोएको चिज वस्तुहरूलाई सुन पानीले छर्केर चोखो पानी। क्या गजबको दासत्व चलन। कति ठुला जात बनाउँदाहरूको शोषणले थिचिएको म दलित हो म। सुन्दै जानुहोस्, म आज दिल खोलेर सुनाउँछु मेरो कथा। पारुको प्रेममा पौडिरहेको यो प्रेमीले कसरी कथित ब्राह्मणकी छोरीलाई बिहे गर्न के के सङ्घर्ष गर्छ सुन्दै जानुहोस्। यो जाति विभेदले थिचिएको किचेको अनि जसरी गाउँसँगै घुन पिसिन्छ नि, हो म पनि त्यसरी पिल्सिएको छु। म दलित अनि गरिबको छोरो, एउटा पीडित मान्छे, पारु भने सम्पन्न घरकी एक्ली छोरी। सानो ठुलो जातको अनि धनी गरिब यो जालोमा नराम्रोसँग फस्यौँ हामी, नराम्रोसँग फस्यो हाम्रो माया। म चाहन्थेँ समानता होस् सबै जाति जाति बीच, यो छुवाछुत अनि पुरानो सोचले ग्रसित हाम्रो समाजबाट हटोस् र हाम्रो प्रेममा कोही बाधक नभइदियोस्। तर यो सम्भव थिएन। कुनै सम्भावना नदेखेपछि म सर्वहारा पक्ष लिएर दुखी गरिब जनता अनि पीडित नारीको हकहितका लागि हतियार उठाउन तत्कालीन विद्रोही माओवादीमा प्रवेश गरेँ, केवल हाम्रो प्रेममा कोही बाधक नभइदियोस् भनेर। अब म पनि सर्वहाराको पक्षमा उभिएँ, हातमा हात काँधमा काँध मिलाएर। मलाई सुरुमै एउटा सेक्सन हेर्ने जिम्मा दियो। अब म एउटा साधारण गरिब दमाईको छोरो मात्र रहेन, एउटा सेक्सनको कमान्ड गर्ने सेक्सन कमान्डर भएँ। युद्ध उत्कर्षमा थियो। माने र मर्ने खेल यसरी चलेको थियो कि मान्छेहरूबाटै मान्छे त्रसित र भयभीत हुन्थे। म मान्छे मार्ने उद्देश्यले होइन, यो जात भात र छुवाछुतले जड्किएको समाजलाई परिवर्तन गर्नको लागि युद्धको बाटो रोजेको थिएँ। पारुसँगै सल्लाह गरेर मैले पारुलाई अपनाउन क्रान्तिको बाटो रोजेँ। घर छोड्नु अघिल्लो रात पारुले आफ्नो टाउको मेरो काँधमा राखेर भनेकी थिइन्, सुवास, हाम्रो प्रेम यो समाजले स्वीकार गर्दैन। हाम्रो प्रेमलाई साकार गर्न अब हामीले क्रान्तिको बाटो रोज्नै पर्छ। तिमी जाऊ, केही समयपछि म पनि तिमीसँगै आउनेछु। क्रान्तिमै बिहे गरौँला र यो समाजमा एउटा नमुना जोडी बनाउला। हाम्रो प्रेमको पालुवा अङ्कुराउन अब क्रान्ति मात्र सम्भव छ। क्रान्तिमा होमिने दुवैजनाको सहमति भएपछि मैले घर छाडेको थिएँ। पारुलाई अपनाउने सपना बोकेर छाडेको महिनौ दिन भयो, वर्ष बिते। आक्रान्त परिवेशले पारुसँगको दूरी बढेर गयो। थुप्रै लडाईँहरूमा अग्रमोर्चाको भूमिका निर्वाह गरेपछि म एकैचोटि प्लाटुन कमान्डरको जिम्मेवारीमा पुगेँ। लामो समयपछि मेरो नाममा पारुको एउटा पत्र आइपुग्यो। पत्रमा उस्तै शिष्टता र उस्तै प्रेम लेखिएको थियो, उस्तै प्रेमले भरिएको थियो त्यो पत्र। अनि मैले उनको नाममा फेरि पत्र लेख्छु। प्रिय पारु, प्रिय पारु, जनताको दुःखको जीवन बदल्ने यो महासमरमा तिम्रो साथ, तिम्रो प्रतिबद्धता अनि तिम्रो प्रेमलाई सलाम। पत्र पाएपछि खाना खाँदैछौ भने खाना खाएर हात धोइसकेपछि हात नचिस्याउँदै भए पनि त्यहाँका स्थानीय कार्यकर्ताको सम्पर्क हुँदै यो महासमरमा होमिने तिमी एक बहादुर प्रेमिका हुनेछौ। तिमीसँगै छिट्टै भेट्ने आशासहित यो पत्रमा यति नै। छोटो बेहोरा सहितको पत्र पारुको नाममा पठाएँ। युद्ध उत्कर्षमा थियो। पत्र पाइसकेपछि उनले घर छाडिन् भन्ने खबर पाएँ। खुसीको सीमा नै रहेन। अब पारुसँग जनवादी बिहे छिट्टै हुन्छ भन्ने विश्वासले म अगाडि बढिरहेँ। पारुले घर छाडे पनि हाम्रो भेट लामो समय हुन सकेन। म म्याग्दी लडाईँको मोर्चामा सामेल भएँ र लडाईँमा मेरो खुट्टामा गोली लाग्यो र म घाइते भएँ। म म्याग्दी आक्रमणमा घाइते भएँ। घाइते भएर ओछ्यानमै थलिएको बेला पारुको नामको एउटा पत्र आउँछ। सुवास, मलाई माफ गरिदेऊ। म बटालियन कमान्डर पहाडको प्रेममा परे। दुश्मनको पन्जामा परेको बेला आफू लडेर पनि मलाई नछाडिकन पहाडले मलाई जीवन उपहार दिए र त्यही बदलामा मैले उनलाई प्रेम दिएँ। तिमी यति सुन्दर छौ नि, अरू पाइहाल्छौ। आफ्नो जिन्दगीलाई नयाँ प्रेमबाट सुरुवात गर। लडाईँमा लागेको गोलीको पीडा त के पीडा थियो र? मलाई पारुले दिएको धोकाको पीडा झन् गहिरो गरी दुख्यो। म दुखी रहेँ। जुन प्रेम प्राप्तिको निम्ति मैले घर र समाज छाडेँ, त्यही प्रेम आज मेरो हुन सकेन। धेरै समयसम्म म पीडामा रहेँ र जबरजस्ती आफूलाई सम्हालेँ। पारु र पहाडबीच जनवादी बिहे भएको खबर सुने। जातपात र छुवाछुतको विभेद मनैदेखि अन्त्य गर्न हिँडेकी तिम्रो मनबाट जातको विभेद हट्न सकेनछ। उच्च जात नै रोजीछौ। वाह पारु। पत्र लेखेँ, तर खै किन पठाउनै मन लागेन। युद्धबाट शान्ति प्रक्रियामा अवतरण गरियो र युद्ध लड्ने हामीहरू अस्थायी शिविरमा कैद गरियौँ। केही वर्ष अस्थायी शिविरको बसाइपछि सेना समायोजनको प्रक्रिया अगाडि बढ्यो। पहाड नेपाली सेनाको मेजर भए भने पारु अवकाशमा निस्किन्। मेरो भने गोली लागेको घाइते खुट्टाले गर्दा समायोजन हुने बाटो बन्द भयो र केही लाख रुपियाँ पैसा लिएर म अवकाशमा निस्केँ। युद्धमा त्यसरी ज्यान जोखिममा पारेर रगत बगाउने हामीहरू अयोग्य भएर बाहिर फालियौँ। पारुको बिहेको खबरपछि उनीसँग कहिले भेट भएन। देशमा गरी खाने वातावरण नभएपछि विदेश जाने निर्णय गरेँ र साउदी अरबको भिसा लगाएँ। न त मैले जोगाएर राखेको मेरो प्रेम मेरो भयो, न त जातपात छुवाछुतको विभेद अन्त्य भयो। यति धेरै बलिदान र मेरो प्रेम सब खेर गयो। अहिले खुट्टामा लागेका गोलीसहितको घाइते शरीर लिएर साउदी अरबमा पराईको भूमिमा चौकीदार गरिरहेको छु। हेर्न मन लाग्छ पारुलाई अझै पनि, अझै पनि मैले उनीप्रतिको प्रेमलाई गुमाएको छैन। पारु भने पहाडको प्रेममा यति बेला नतमस्तक छिन् होला, तर मैले अझैसम्म पनि उनलाई बिर्सन सकिरहेको छैन। कहिलेकाहीँ उनलाई फेसबुकमा हेर्न खोज्छु। फेसबुकमा उनी साथी नभए पनि मेरो फेसबुकको सर्च लिस्टको पहिलो नम्बरमै पारुको नाम छ। अहिले पारु बच्चाकी आमा भएकी छिन् अनि मेजर पहाडकी श्रीमती। कुनै बेलाकी मेरी पारु, मेरो प्रेम। यही थियो युद्धको मेरो अधुरो प्रेम। यो अधुरो प्रेम कथालाई हामीले lightnepal.com बाट साबर गरेका हौँ र तपाईँलाई पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला।